हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो भ्लगमा। आज चाहिँ हामी तपाईहरुलाई भनेको थियौँ नि हामीले साउन लागेपछि यता सिकाली साइड जान्छौँ, तर भदौ लाग्दा पनि हामी गएनौँ हैन। त्यस कारणले जाँदै थिएँ म, तर एक्कासी फर्किनु पर्यो। किन फर्किनु पर्यो भन्दाखेरि अनि हामी चाहिँ सिकालीतर्फ जाँदै थियौँ। अनि त्यसपछि चाहिँ कता हो सोल्टी भन्नुभयो देव सरले हैन। अनि ट्याक्क लाएर यता सिकाली साइडमा आएको छु भनिदिएँ। अनि होइन सिकाली साइड अर्कोचोटि जाउँला भन्नुभयो। अनि त्यो पछि ट्याक्क लाएर चाहिँ अब फर्पिङ साइडतिर जाने रे हैन। अब हुन्छ नि, अब फर्किँदैछौँ ट्यान्टरे लाएर यता सिकाली साइडबाट चाहिँ म फर्किँदैछु। अलि आधी बाटोसम्म चाहिँ म पुगेकै हो, तर अब फर्किनै पऱ्यो के गर्नु होइन। अब धानहरू झुल्दैछ, बालाहरू होइन। अब धेरै पछि हामी मकैबारीबाट धानबारीमा सिफ्ट भएको छौँ, आइपुगेका छौँ।
हेलो एन्ड नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हामी छौँ नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पावर हाउस अर्थात् हाम्रो चन्द्रज्योति पावर हाउसमा। आज हामी नेपालकै पहिलो जलविद्युत आयोजना तथा विद्युत आयोजना फर्पिङ काठमाडौँ, यो
फर्पिङ पावर हाउस।
हामी फर्पिङ पावर हाउसमा छौँ अहिले। चाहिँ हामी ट्याक्क लाएर यसै चिसो हावा खाँदै आफ्नो गाउँठाउँ कति रमाइलो छ, स्वच्छ हावा खाँदै हामी यसै घुमिरहेको छौँ।
अनि माथि रहेको छ चाहिँ ड्याम साइड, अनि यो चाहिँ हाइड्रो पावरको पानी शुद्धिकरण गर्ने यताबाट होइन। अनि यहाँ चाहिँ पानी सानीको फिल्टरिङ त्यस्तै केही होला, जे होस् यही हो होइन। ट्याक्क लाएर हामी चाहिँ अहिले डाँडाकाँडा हरियालीमा छौँ होइन सर। अनि त्यो पछि चाहिँ अब हामी माथि जान्छौँ होला सायद। अब यही हो हाम्रो मेन हाइड्रो पावरको ठाउँ।
अब चाहिँ हामी माथितिर लागिरहेका छौँ ट्याक्क लाएर होइन। अब बिस्तारै बिस्तारै लागिरहेका छौँ हामी बुटुङटुङ बुटुङटुङ पारामा होइन। ट्याक्क लाएर हेर्नुहोस्, डोको बोकेर यस्तो दुःख गर्नुभएको छ। यो चाहिँ अलिकति उकालोमा रहेको छ नि त है गाइस। अहिले चाहिँ मोटरसाइकललाई पनि स्या स्या भएको छैन, किनकि हामी मोटरसाइकलमा छौँ नि त। यो नयाँ मोटरसाइकल हो, पल्सर 220मा हामी यात्रा गरिरहेका छौँ। ट्याक्क लाएर साइडमा रहेको छ पानीको पाइप। अब चाहिँ हामी धमाधम ड्याम साइडतिर गइरहेका छौँ होइन। यो चाहिँ ट्याक्क लाएर माथि मन्दिर आइपुग्यो। अब चाहिँ मन्दिरमै नि आइपुग्यो होइन। अब यहाँ चाहिँ बाख्रा चराएर चाहिँ लगभग किसान साथीहरू चाहिँ फर्किने क्रम धमाधम चलिरहेको रहेछ। ट्याक्क लाएर वाउ, क्या दामी दामी बाख्रा हो, वाउ, बोयर बाख्रा पो हो त।
हामी चाहिँ निरन्तर रूपमा आफ्नो यात्रा सफल बनाउनको लागि जाने क्रम जारी नै रहेको छ। ट्याक्क लाएर ल अब हामी ट्याक्क लाएर पुग्न सकेका छौँ हाम्रो ड्याम साइड। ल आज के हो, घुइँचै छ त के हो, आज मारि घुइँचै छ त हाम्रो ड्याम साइडमा। कार गाडी यस्तै यस्तै छ। अलिकति अगाडि रोकौँ हाम्रो मोटरसाइकल। हामी स्टपमा आइपुगिसकेका छौँ। झ्याप्प लाएर बस्दिने अब।
भन्ज्याङबाट ओर्लिएर अनि पोखरी नि जाउँला, भन्ज्याङबाट ओर्लिएर अनि पोखरी नि जाउँला, झोलुङ्गेको पुलमा बसी सँगै रमाउला, सँगै रमाउला।
अहिले चाहिँ हामी ठ्याक्क लाएर ड्याम साइडमा रहेको छौँ, जहाँबाट यहाँभन्दा मुनि रहेको चाहिँ सोखेल गाउँ भने यहाँभन्दा माथि रहेको चाहिँ भन्ज्याङ गाउँ हो। यो ड्याम साइड र यो हाइड्रो पावरको निर्माण चाहिँ जुन चन्द्र शमशेरज्यूले 1968मा निर्मित गर्नुभएको थियो भन्ने गरिन्छ र यहाँबाट बिजुली लगेर बसन्तपुर दरबारमा बत्ती बालिने गरिन्थ्यो भनेर पनि यहाँको किंवदन्ती रहेको पाइन्छ। हाल यहाँ ड्याम बन्द भए तापनि यहाँको पानी चाहिँ पाटन पुग्ने रहेको छ। सन् 1911 मे 22 का दिन साँझ 6:30 बजेतिर तत्कालीन राजा पृथ्वी विक्रम शाहले काठमाडौँको टुनीखेलमा एक कार्यक्रमको माझ नेपालको पहिलो विद्युतीय बत्ती बालेर यहाँको उद्घाटन गरेको थिए।
तर तत्कालीन प्रधानमन्त्री भने चन्द्र शमशेर थिए। उनीले नै निर्माण गर्न लगाएका हुनाले यस केन्द्रका उत्पत्ति विद्युतीयलाई श्री चन्द्रज्योति प्रकाश पनि भन्ने गरिन्छ र यसलाई अर्को उपनाममा भन्दाखेरि यस प्लानेटलाई चन्द्रज्योति जलविद्युत केन्द्र पनि भन्ने गरिन्छ। पछि गएर 2082 साल भाद्र 1 मा नेपाल विद्युत प्राधिकरणले स्थापना भए पश्चात यहाँको जिम्मा प्राधिकरणले लियो र यसको नाम फर्पिङ जलविद्युत केन्द्र पनि गरियो। यहाँबाट विद्युत उत्पादन गर्ने शक्ति भने चाहिँ जम्मा यहाँ 500 किलोवाट जलविद्युत मात्र निकाल्न गरिने रहेको पाइन्छ र यहाँ पानी जम्मा गर्नको लागि मूलको महत्त्व पनि ठुलो भूमिका रहेको छ, जुन शेषनारायण र अर्को भने चाहिँ सातमूलबाट ल्याइएको रहेछ। अब चाहिँ हामी भ्लगको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र हजुरहरूलाई जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि फर्पिङ गाउँमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। अहिलेसम्म पनि यहाँहरूले माटोको घर देख्नु भएको छैन भने यहाँ आएर हेरेर चित्त बुझाउन सक्नुहुन्छ। यहाँ भूकम्पले पनि हलाउन सकेको छैन माटोको घरलाई है। यहाँ एकदम बलियो र पिस इन्भाइरोमेन्ट रहेको छ। मात्र काठमाडौँ सहरबाट 18 किलोमिटर भित्र रहेको यस दक्षिणकाली फर्पिङमा सम्पूर्णलाई स्वागत गर्दछौँ। आजलाई यति नै, हस्त धन्यवाद।